Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आजैमा हुनुहुन्छ रेकर्डिस्ट गायक श्याम सहित रसाइली। बागलुङ जिल्लाको भकुण्डे गाविसको इन्द्रेणी गाउँको सामान्य परिवारमा जन्मेको, सानैदेखि मिलनसार जिज्ञासु स्वभावको, दाई बीबी अनुरागीको प्रेरणा र पारिवारिक माहौल पनि सङ्गीतमय भएको हुँदा त्यही साङ्गीतिक माहौलबाट आज रेकर्डिस्ट गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा।
नमस्कार, म श्याम श्वेत रसाइली। मेरो घर बागलुङ जिल्लाको दुर्गम गाउँ एउटा भकुण्डे गाविसको वार्ड नम्बर 2 इन्द्रेणी गाउँमा पर्छ। म चाहिँ आजभन्दा करिब 31 वर्ष अगाडि 2041 साल फागुन 9 गते जन्मेको हुँ। बागलुङको आफ्नै घरमा जन्मेको हुँ म। मेरो बाल्यकालको विषयमा भन्नुपर्दा म सानैदेखि एकदमै जिज्ञासु स्वभावको थिएँ। जुन जो पाएदेखिसँग चाहिँ घुलमिल पनि नहुने टाइपको होइन, आफ्नो एक्लैमा रमाउने टाइपको। साथीहरू चाहिँ सँग चाहिँ मिलनसार चाहिँ थिएँ म, किनभने साथीहरूसँग झैझगडा यताउता कहिले पनि नगर्ने होइन, जिद्दी पनि नगर्ने, आफ्नै संसारमा हराउने टाइपको थिएँ म। अनि अनेक अनेक कुरा नयाँ बनाइराख्नु पर्ने, के के नयाँ नयाँ कुराहरू भनौँ न खोजीनीति गर्नुपर्ने त्यस्तो स्वभावको बच्चादेखि नै। त्यही भएर बच्चादेखि नै मलाई चाहिँ धेरैले चाहिँ वैज्ञानिक बन्छस् भन्थे अरे पहिलेदेखि नै होइन, त्यस्तो स्वभावको थिएँ। मेरो पारिवारिक अवस्थाको कुरा गर्नुपर्दा मेरो चाहिँ सामान्य किसान परिवारमा जन्मेको मान्छे, बुबा हुनुहुन्थ्यो लगभग आफ्नो पुर्ख्यौली पेसा आरनको काम गर्नुहुन्थ्यो मेरो बुबाले, विश्वकर्मा परिवारमा जन्मेको हुनाले। मेरो बुबाको नाम रामलाल विश्वकर्मा अनि आमा पवित्र विश्वकर्मा। त्यति बेला लगभग म चाहिँ 7-8 वर्षको हुँदाखेरि चाहिँ मेरो बुवाको चाहिँ निधन भयो। त्यस पछाडि मैले बुबाको चाहिँ अभाव सधैँभरि खट्किरह्यो मलाई, किनकि त्यति बुबासँग धेरै चाहिँ समय मैले बिताएको अनुभव गर्न पाइनँ मैले। केही मात्रामा चाहिँ थाहा छ कि बुबा चाहिँ त्यति बेला चाहिँ एकदमै सिपालु व्यक्ति हुनुहुन्थ्यो होइन, जुन आरनको काम गर्ने भए पनि उहाँ चाहिँ एकदमै जिल्लाभरिमै एकदमै प्रतिष्ठित टाइपको भनौँ न। उहाँ चाहिँ बागलुङ बजारबाट ब्यारेक, जुन आर्मीको ब्यारेकहरूको हतियार बनाउने, बागलुङमा रहेका चाहिँ विभिन्न होइन ठुला ठुला मन्दिरहरूको चाहिँ हतियारहरू निर्माण गर्ने काम उहाँले गर्नुहुन्थ्यो। कहिलेकाहीँ अब ताला चाबीहरू पनि आफै घरको लागि चाहिँ उहाँले आफै बनाउनुहुन्थ्यो, आफ्नै आरनमै बनाउनुहुन्थ्यो। अनि त्यो चाहिँ बनाइराखेको मैले एकदमै हेर्थेँ, निहालेर हेरिराख्थेँ बच्चादेखि नै, लगभग 5-6 वर्षको उमेरदेखि नै मैले चाहिँ निकै गतिविधि हेर्थेँ बुबाको र मैले त्यस्तै बनाउने कोसिस पनि गर्थेँ। त्यस पछाडि चाहिँ बुबाको निधन पछि भने म चाहिँ आफ्नै तरिकाले चाहिँ विभिन्न के बनाउने कामहरू गरिराख्थेँ धेरै जसो। त्यति बेला लगभग मेरो चाहिँ माइलो दाजु बीबी अनुरागी, अहिले जुन सङ्गीतकार हुनुहुन्छ, जुन के भन्छ चर्चित सङ्गीतकार हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्थ्यो, गाउँमै हुनुहुन्थ्यो त्यति बेला। मेरो ठुलो दाजु भर्खर इन्डियाको आर्मी हुनुहुन्थ्यो, लाउरे हुनुहुन्थ्यो भनौँ न। अनि उहाँहरू चाहिँ सङ्गीतमा रमाउनुहुन्थ्यो एकदमै। मेरो आमा पनि गीत गाउनुहुन्थ्यो, चाडपर्व मेला पर्वहरूमा गाउनुहुन्थ्यो। त्यो चाहिँ म उहाँहरूसँग एकदमै बच्चादेखि साङ्गीतिक वातावरणमा हुर्केँ। साङ्गीतिक वातावरण उहाँसँग हुर्केको हुनाले उहाँहरूले चाहिँ बजाउने हार्मोनियम, गिटार होइन, मादलहरू चाहिँ उहाँहरूले चाहिँ घरमा प्रायः भइरहन्थ्यो हाम्रो घरमा। त्यो चाहिँ मैले देखेर, उहाँहरूले चाहिँ बजाएको देखेर मैले धेरै कुरा बच्चामै बजाउन सिकेँ, धेरै कुराहरू चाहिँ त्यस्तो स्वभावको थियो। अनि त्यस पछाडि मेरो दाजु, माइलो दाजुले प्रायः सारङ्गी घरमा बनाउनुहुन्थ्यो उहाँले चाहिँ होइन। उहाँले बनाएको देखेपछि म लगभग 7-8 वर्षको थिएँ त्यति बेला। उहाँले बनाएको देखेर पनि मैले आफै त्यस्तै नक्कल गरेर सानो सानो सारङ्गी आफै बनाउँथेँ मैले त्यति बेला। त्यो बनाएपछि अरूले चाहिँ देखाएर स्कुलहरूमा पनि लगेर देखाउँदो रहेछन् उनीहरूले, यो बच्चाले बनाएको सारङ्गी भनेर चाहिँ स्कुलमा पनि कहिलेकाहीँ प्रदर्शन गर्थेँ मैले बनाएको होइन। त्यस्तो स्वभावको चाहिँ कुनै नयाँ कुरा देख्यो भने मैले बनाइहाल्नु पर्ने त्यो स्वभाव थियो। त्यही क्रममा जब चाहिँ बुबाको मृत्यु भयो त्यसरी पारिवारिक अवस्था पनि अलिक कमजोर नै थियो हाम्रो। त्यस पछाडि एकदम भनौँ न अलि त्यति भन्ने जस्तो सबै कुरा पुग्दैन थियो होइन, हरेक कुरा चाहिँ एकदम अलिक दुःखको अवस्था चाहिँ आयो त्यति बेला। त्यो बेलामा पनि चाहिँ जस परिवारबाट मलाई चाहिँ एकदमै भनौँ न पढाइको लागि चाहिँ एकदम कसरी हुन्छ समय चाहिँ पढाइले चाहिँ एकदम फोकस थियो मेरो त्यसमा पनि, किनकि आमाले चाहिँ हाम्रै पढाइको लागि भनेर चाहिँ जग्गा पनि बेचिदिनु भयो अलिकति, किनकि आर्थिक अवस्था चाहिँ अलिकति नपुग्ने भएपछि। अब सामान्य परिवारमा जन्मेको मान्छे, हाम्रो घरमा क्यासेट प्लेयर चाहिँ थिएन, रेडियो चाहिँ हुन्थ्यो हाम्रो घरमा। रेडियो चाहिँ मैले एकदमै बिहानदेखि राति सुत्ने बेलासम्म त्यो रेडियो सँगसँगै हुन्थ्यो, गीत सङ्गीत सँगसँगै हराउँथेँ म होइन। स्कुलमा पढाइ राम्रै थियो, म लगभग 1-2 कक्षादेखि नै 10 कक्षासम्म नै फर्स्ट सेकेन्ड हुन्थेँ म होइन। फर्स्ट चाहिँ म भइनँ, मेरो दिदी स्वरूपा रसाइली जो अहिले गायिका हुनुहुन्छ, उहाँ र म एउटै क्लासदेखि नै क्याम्पस लेभलसम्म सँगसँगै पढ्यौँ, एउटै क्लासमेट भएर होइन।
अनि ऊ चाहिँ फर्स्ट हुने, म सेकेन्ड हुने हुन्थ्यो, पढाइ राम्रो थियो। तर मेरो चाहिँ मेहनत चाहिँ नगर्ने पढाइमा, फेरि एकदम किताब नहेर्ने, स्कुलमा पनि त्यति नपढ्ने, होमवर्क पनि नगर्ने, तर परीक्षामा मेरो राम्रै नम्बर आउँथ्यो, किनकि इक्जामको टाइममा मात्रै के अलिअलि हेरेपछि मैले चाहिँ लगभग लगभग पास राम्रै गर्थेँ त्यति बेला। तर ध्यान चाहिँ नदिने, मेरो ध्यान भनेको चाहिँ सबैभन्दा एकदम हस्तकलाहरू के के भनौँ न, केही कुरा बनाइराख्ने टाइपको स्वभाव के, खाली हात चाहिँ म कहिले बस्नै नसक्ने। त्यही क्रममा एकचोटि जस्तो बुबाले चाहिँ काम गर्ने औजारहरू हुन्थ्यो, जुन हतियारहरू बनाउने चाहिँ त्यो पनि के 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 बनाउने, आरम्भमा पनि मैले धेरै कुराहरू बनाउँथेँ, आफैले चाहिँ निर्माण गर्थेँ खेलौनाहरू होइन, त्यसरी बनाउँथेँ। अनि गाडीहरू चाहिँ त्यति बेला सायद म गाडी चढेको पनि थिइनँ होला होइन, त्यति बेला त्यो गाडी चाहिँ मैले आफै बनाउँथेँ त्यति बेला भनौँ न, काठको कि विभिन्न टायरहरू काठको बनाएर सबै जोडेर होइन, त्यस्तो गाडीहरू बनाउने क्रममा एकचोटि एउटा घटना के घट्यो भन्दाखेरि चाहिँ मैले चाहिँ मेरो देब्रे हातको चोर औँला नै मैले काटेँ, मेरो चाहिँ औँलाबाटै के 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 चकचक गरिरहेको थिएँ। त्यस पछाडि त्यो औँला काटियो मेरो, घरमा कोही पनि थिएन त्यति बेला। औँलाको चाहिँ टुप्पो चाहिँ भुइँमा हेरेको कति उछेटिएको रहेछ, मैले त्यो देखिनँ मैले होइन। अनि म रुन पनि सकिनँ त्यति बेला, त्यो धेरै चाहिँ चकचक गर्ने भएर कि एक्लै एक्लै चाहिँ बनाउनु पर्ने भएर के के। त्यस पछाडि अनि म यताउता मान्छे खोजेँ, भित्र दिदी काम गर्ने हुँदो रहेछ, उहाँलाई बोलाउन गएँ। मेरो हात काट्यो भनेपछि उहाँले अलिकति गाली गर्नुभयो, चकचक धेरै गर्छस्, के के बनाएको बनाइ खालि हतियार चलाएको चलाइ गर्छस् अनि काटिहाल्छ नि भन्नुभयो। उहाँले वास्ता गर्नु भएन। मैले होइन मेरो औँला नै छैन भनेपछि चाहिँ उहाँले चाहिँ एकदमै डराउनु भयो क्या। त्यो सबै गाउँका सबैजनाले बोलाउनु भयो होइन, कोलाहल भयो, भुइँभरि रगत रगत भइरहेको थियो। अनि म त्यसो अनि बल्ल रुन थालेछु म होइन। त्यस पछाडि हेल्थ पोस्टमा लगेपछि चाहिँ उस हेल्थ पोस्टको डक्टरले चाहिँ, हेल्थ पोस्टकी डक्टर भनौँ अयब हुनुहुन्थ्यो एउटा राम्रो, त्यति बेलाको चाहिँ गाउँमा राम्रै डक्टर भन्थ्यो त्यति बेला, उहाँहरू चाहिँ अलि ट्यालेन्ट पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो प्लास्टिकमा पोको पारेर लानुभएको रहेछ मेरो औँला चाहिँ, बाँकी अलिकति औँलाको टुप्पोको भाग। अनि उहाँले चाहिँ हेल्थ पोस्टमै जोडिदिनु भएछ, ठिक छ म जोडिदिन्छु यसलाई, जोडियो भने जोडिहाल्यो, जोडिएन भने अब आफै झर्छ, केही फरक पर्दैन, म जोडिदिन्छु भनेर उहाँले हेल्थ पोस्टमै जोडिदिनु भयो बच्चामै होइन। त्यति बेला म लगभग 8-9 वर्षको थिएँ, 7-8 वर्षको चाहिँ थिएँ सायद म त्यति बेला। अनि त्यस पछाडि होइन 8 होइन म 10 वर्षको थिएँ त्यति बेला औँला काटिँदाखेरि ल। अनि त्यस पछाडि उहाँले जोडिदिनु भयो, तर केही महिनापछि टुप्पो चाहिँ निलो हुँदै गयो त्यो औँलाको टुप्पो भएपछि। अनि उहाँले चाहिँ पछि हेर्ने क्रममा यो मैले सक्दिनँ, बजारमै लानुहोस् भनेर बागलुङ लगभग लगभग गाउँबाट 2-3 घन्टा जति हिँडेर जानुपर्छ बागलुङ बजार पुग्नको लागि। उहाँ पुगेर हस्पिटलमा देखाउँदाखेरि चाहिँ उहाँले चाहिँ हामी सक्दैनौँ, पोखरा लानुपर्छ काट्नको लागि, औँला जोडिएको छैन, यो औँलाको टुप्पोको भाग चाहिँ अब निलो भइसक्यो होइन, यो जोडिँदैन, पोखरा लानुपर्छ भनेपछि म एक किसिमले खुसी पनि भएँ, अब ठुलो सहरमा जान पाइने भयो भनेर। तर डर पनि लागिरहेको थियो औँला फेरि काट्नुपर्ने भयो भनेर होइन। त्यस पछाडि त्यति बेला म कक्षा 6 मा पढ्थेँ। त्यसपछि त्यो यत्तिकै रहिरहेको थियो त्यो काट्न नसकेर औँला। अनि त्यति बेला इक्जाम, फाइनल इक्जाम थियो त्यति बेला, माघ महिना थियो, मलाई याद छ। गोजीमा हात राखिरहेको थिएँ र आएर इक्जाम दिनको लागि गइरहेको थिएँ बजारमा सरी गाउँकै स्कुलमा, 5-7 मिनट मात्रै पर थियो कि गाउँको स्कुल, जुन भैरव माध्यमिक विद्यालय भनेर चिन्छौँ हामी। अनि त्यहाँ चाहिँ जाने क्रममा गोजीमा चाहिँ हात राखिरहेको थिएँ, के के गर्दा गोजीको चाहिँ जुन डोरी हुन्छ सिलाएको पकेटभित्रको, त्यो डोरीमा चाहिँ औँलाको चाहिँ टुप्पो अड्किरहेको रहेछ, त्यो बेरिरहेको रहेछ अब स्कुल जाने क्रममा। अनि मैले एक्कासी के कामको लागि औँला निकाल्ने क्रममा त्यो डोरीमै चाहिँ औँलाको टुप्पोको भाग जुन नजोडिएको, राम्रोसँग नजोडिएको भाग चाहिँ त्यसमा अड्किएछ, हात मात्रै बाहिर मात्रै भयो, औँला चाहिँ भित्र भयो मेरो होइन, टुप्पो चाहिँ औँलाको टुप्पो। अनि यति पीडा भयो कि मलाई अहिले पनि त्यो सम्झिरहेको छु। त्यो दिन इक्जामको दिन पहिलो दिन थियो त्यति बेला फाइनल इक्जामको। अनि म यत्तिकै रुन पनि सकिनँ, एक्लै स्कुल जाँदै थिएँ। अनि बाटोमा रगत थामिएला भनेर विभिन्न हातले औँला चाहिँ थिचेर स्कुलसम्म पुगेँ। तर स्कुल पुग्दासम्म प्यान्ट एकदम रगतले पुरै भिजिसकेको रहेछ। अनि म स्कुलमा पुग्ने बेलामै म फर्केँ घरमा, गाह्रो भयो भनौँ न, अब दुख्न पनि दुख्यो धेरै, कपडा पनि रगतले भिज्यो। म घरमा फर्केपछि आमाहरूलाई कुरा राखेँ, मेरो औँला चाहिँ चुँडियो औँला भनेपछि चाहिँ उहाँहरू झन् खुसी हुनुभयो, किनकि पोखरा गएर काट्नुपर्ने थियो औँला चाहिँ, काट्नै परेन, अब खसिहाल्यो भइहाल्यो, अब नाति ठिक हुन्छ भनेर हतार हतार ड्रेसिङहरू गरेर चाहिँ फेरि स्कुल पठाउनु भयो। यो औँला चाहिँ म त्यतिसम्म चकचके थिएँ, एउटा चाहिँ स्वभाव। त्यही क्रममा पनि त्यही बेलामा लगभग लगभग एकजना पाहुना आउनुभयो हाम्रो घरमा, बाल्यकालको स्वभावको बारेमा भन्नुपर्दा। अनि पाहुना आउँदाखेरि उहाँले क्यासेट प्लेयर लिएर आउनुभएको थियो एउटा चाहिँ। त्यति बेला अब अलिकति हुने खाने मान्छेहरू पाहुना हुँदाखेरि क्यासेट प्लेयर बोकेर भनौँ न जाने चलन हुन्थ्यो। उहाँले क्यासेट प्लेयर, हाम्रो घरमा क्यासेट प्लेयर थिएन त्यति बेला। अनि क्यासेट प्लेयर लिएपछि चाहिँ उहाँले जुन ब्याट्रीहरू चेक गर्नको लागि, अब ब्याट्रीबाट बजाउनु पर्थ्यो, सेल भन्छौँ होइन, ब्याट्रीबाट बजाउनको लागि चाहिँ उहाँले धेरै ब्याट्रीको चाहिँ एउटा ब्याग पनि लिनुभएको थियो र क्यासेट प्लेयर पनि लिएर आउनुभएको थियो घरमा बस्न आउनको लागि। अनि उहाँले चाहिँ जुन अब ब्याट्री सकिएको अथवा नसकिएको, चल्ने खालको र नचल्ने खालको छुट्याउनको लागि चाहिँ एउटा टर्च लाइटको बल्बमा चाहिँ सानो वायर चाहिँ जोडेर मैले चेक गर्नको लागि बल्ब चाहिँ त्यो ब्याट्रीमा बल्ब जोड्दाखेरि बल्यो भने त्यो ब्याट्री काम लाग्ने, बलेन भने उहाँले फाल्ने गर्नुभएको रहेछ कन्फ्युज भएको ब्याट्रीहरूलाई होइन। अनि त्यो चाहिँ मैले पहिलोचोटि मेरो जीवनमा पहिलोचोटि इलेक्ट्रोनिक्सको भनौँ न एउटा विद्युतीय उपकरण देखेको पहिलोपटक थियो त्यति बेला। अनि त्यो देखेपछि मलाई यति आनन्द लाग्यो कि म एकदमै धेरै बेर घोरिएर हेरेँ उहाँले त्यो चेक गरेको। अनि मैले त्यो पत्ता लगाएँ कि यो वायर यसरी जोडेपछि यसरी बल्ब बल्दो रहेछ भनेपछि मलाई एउटा अर्को कुरा के थाहा भन्दा टर्च लाइट कसरी बन्दो रहेछ भन्ने पनि आइडिया भयो त्यति बेला होइन। त्यति बेला लगभग 9-10 वर्षको थिएँ त्यति बेला होइन। त्यो गाउँमा त केही पनि थिएन उपकरण, घरमा टर्च लाइट र रेडियो बाहेक अरू केही हुँदैन थियो होइन हाम्रो घरहरूमा। अनि त्यसबाट मैले धेरै कुरा आइडिया आयो कि त्यो मेरो जीवनमा मैले त्यो दिनलाई विशेष सम्झिरहेको छु। मेरो जीवनमा त्यो दिनले चाहिँ धेरै महत्त्व राख्यो। उहाँले चाहिँ उहाँ घरमा पाहुना भएर जानुभयो, तर म त्यस्तै टर्च लाइटको बल्ब फुकालेर त्यस्तै वायर खोजेर कता कता आफै जोड्ने होइन। घरमा चाहिँ बल्ब जस्तो माथि सिलिङमा चाहिँ त्यस्तो टर्च लाइटको बल्ब फिट गरेर ब्याट्री जोडेर बनाउने गर्न थालेँ। त्यो पहिलो त्यस पछाडि धेरै बल्ल सुरुवात भयो मेरो। ब्याट्रीहरू बक्स पनि बनाउन सिकेँ। त्यस पछाडि ब्याट्रीहरू बाहिर राखेर रेडियो बजाउने। म प्रायः चाहिँ बच्चादेखि नै सँगै एक्लै सुत्ने रुममा होइन, एक मेरो सुत्ने रुमहरू छुट्टै हुन्थ्यो किनकि घरमा दिदी दाइ चाहिँ पनि क्याम्पस पढ्नको लागि चाहिँ पोखरा आइसक्नु भएको थियो। त्यति बेला मेरो चाहिँ घरमा केटा मान्छे एक्लो थिएँ भनौँ न। मेरो 5 दिदी बहिनीहरू हुनुहुन्थ्यो टोटल, दिदीहरू 5वटा, दाईहरू दुईजना गरी र अनि म गरी 8 जनाको चाहिँ छोराछोरी थियौँ हामी, मेरा बाबाआमाको होइन। त्यो क्रममा म एक्लै सुत्ने क्रममा मेरो चाहिँ घरमा ब्याट्रीहरू चाहिँ रेडियो चाहिँ मेरो सिरानीमा हुन्थ्यो सधैँ सुत्ने बेलामा। ब्याट्री चाहिँ एउटा बक्समा हुन्थ्यो ब्याट्रीहरू, स्पिकर पनि एउटा घरको धुरीमा राख्थेँ मैले, जुन गाई बाहिर अलिक ठुलो चाहिँ एउटा पुवाल हुन्थ्यो भनौँ न बाहिर अरूले पनि सुन्ने टाइपको। स्पिकर झिकेर मैले रेडियोको चाहिँ त्यो माथि राखेको थिएँ। अनि एरियल हुन्छ नि रेडियोको जुन फ्रिक्वेन्सी टिप्नको लागि, त्यो चाहिँ मैले घरको धुरीमा राख्थेँ त्यति बेला चाहिँ। त्यो गरेपछि एकदम आनन्द लाग्थ्यो, सबै छुट्टा छुट्टै भएर बजाउँदाखेरि गीत बज्यो भने मजाले चर्को बजाइदिने होइन, गाउँघरमा अरूले पनि सुनाउने, त्यस्तो टाइपको स्वभाव कि मेरो। एकदमै ओरिजिनल चिजमा चाहिँ केही नराख्ने, केही नै फुकालेर त्यसले मोडिफाई गरिहाल्नु पर्ने मेरो स्वभाव त्यस्तो टाइपको। त्यस पछाडि मैले धेरै कुरा इलेक्ट्रोनिक्समा धेरै कुरा बुझ्दै गएँ भनौँ न। वायरिङ अब तारहरू जोड्ने बिग्रिएको ठाउँमा यताउता, अब गाउँमा त्यो रेडियो बिग्रिने क्रमहरू धेरै हुन्थ्यो। गाउँमा सामान्य बिग्रिने भनेको सामान्य तार टुटफुटहरू होइन, ब्याट्रीको चाहिँ अब बक्सभित्र चाहिँ खिया लाग्नेहरू त्यस्तो त्यस्तो हुन्थ्यो। अब गाउँको मान्छेहरूलाई थाहा हुँदैन थियो। मैले त्यो यसो सफा गरिदिएर तार सार अलिअलि चाहिँ अब सोल्डरिङ आइरनहरू त्यस्तो हुँदैन थियो, तैपनि आफ्नै हिसाबले जोड्ने काम गरिदिएपछि चाहिँ बज्ने हुन्थ्यो। गाउँलेहरू सबै खुसी हुन्थ्यो त्यति बेला। म यो उसले चाहिँ रेडियो बनाउँछ, यो रेडियो सबै रिपेयर गर्छ भनेपछि एकदम गाउँमा सबैले मलाई भनौँ न फुर्क्याउँथ्यो त्यति बेला। एउटा अर्को घटना, सानो घटना याद आयो। एकजना हाम्रो अङ्कल हुनुहुन्थ्यो जो अहिले चाहिँ उहाँको पनि निधन भइसकेको छ। उहाँले चाहिँ घरमा झगडा गर्ने क्रममा एउटा नयाँ रेडियो थियो उहाँको ज्वाइँले ल्याइदिएको। घर झगडाको क्रममा उहाँले चाहिँ रेडियो चाहिँ मिल्काइदिनु भएछ बाहिर होइन। बाहिर फालेपछि रेडियो चाहिँ पुरै तितर बितर भयो, पाटपुर्जा कोही कता कोही कता, कोही फुट्यो कोही के, एकदम तितर बितर। मैले चाहिँ त्यो देखेर मैले लगेर घरमा लगेर जोडेँ क्या, त्यो पाटपुर्जा कलेक्सन गरेर लगेर घरमा लगेपछि बच्चामै त्यति बेला 8-9 वर्षकै उमेरमा। त्यस पछाडि मलाई चाहिँ त्यस्तो कुरा देखेपछि एकदमै इन्ट्रेस्ट लाग्ने कि केही कुरा बनाउनुलाई। त्यो जुन टुक्राहरू टिपेर लगेँ मैले चाहिँ यसो हेरेँ, त्यो बोर्ड चाहिँ जुन मेन बोर्ड हुन्छ त्यो चाहिँ अलि राम्रै जस्तो देखेँ मैले होइन। त्यसको चाहिँ ब्याट्री हाल्नेहरू चाहिँ भाग पत्ता लगाएँ, ब्याट्री चाहिँ कनेक्सन पत्ता लगाएँ, त्यसको स्पिकरको भाग पत्ता लगाएँ होइन। विभिन्न चाहिँ यताउता त्यो घुमाउने नबहरूको चाहिँ भागहरू चाहिँ लिएर जोडेर त्यसलाई आफ्नै तरिकाले जोड्थेँ। त्यति बेला मसँग स्क्रुड्राइभर बाहेक केही पनि हुन्थेन हुन त होइन। त्यो पनि त्यो जोडेर आफ्नै तरिकाले मोडिफाई गरेर त्यसलाई रेडियो बज्ने बनाइदिएँ होइन। बनाएर मैले उहाँ अङ्कलकै अगाडि लगेर सुनाइदिएँ रेडियो होइन, तपाईँकै रेडियोलाई फालेको पाटपुर्जा भनेर सुनाएपछि उहाँ यति खुसी हुनुभयो कि यो चाहिँ त कसैले पनि सक्दैन होला यस्तो काम गर्नु त भन्नु सोच्नुभयो कि गाउँमा चाहिँ, किनकि त्यो जानेको मान्छे कोही थिएन होइन। म चाहिँ पनि बच्चा नै थिएँ, तर पनि उहाँ चाहिँ गाउँमा भयङ्कर ख्याति बढ्यो मेरो चाहिँ, राम्रो रिपेयर गर्छ यो बागलुङ बजारमा पनि उसले पनि यसले जति बनाउन सक्दैनन् भनेर चाहिँ गाउँभरि नै ख्याति भयो। त्यस पछाडि चाहिँ गाउँभरिको बिग्रेको रेडियोहरू चाहिँ मेरो घरमा भिड लाग्न थाल्यो बनाउनेहरूको। त्यस्तो गर्थेँ म बाल्यकालमा चाहिँ, केही न केही बनाएको बनाएँ, हात चाहिँ चलाएको चलाएँ, केही निर्माण गरेको गरेँ, त्यस्तो टाइपको स्वभावको थिएँ। यसरी चाहिँ बाल्यकाल बित्यो मेरो। अर्को अनि साङ्गीतिक माहौल पनि मेरो त्यस्तै टाइपको थियो। स्कुलमा चाहिँ अब साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ कहिलेकाहीँ गाउने बजाउने गर्थेँ होइन। गीत गाउने बजाउने गर्ने क्रममा कहिलेकाहीँ अब प्रतियोगिताहरूमा पनि भाग लिन्थेँ, कहिलेकाहीँ पुरस्कार पनि जितिन्थ्यो स्कुलको अतिरिक्त क्रियाकलापहरूमा होइन। बाँसुरीहरू सारङ्गीहरू मैले चाहिँ अब दाइले बनाएको सिको गरेर सानो खेलौना बनाउँथेँ जुन सबैले अब भनौँ न राम्रो भन्थे।
अनि बाँसुरीहरू आफै बनाएर बजाउन सिकेँ त्यति बेला। मादलहरू चाहिँ म पहिलेदेखि नै मादल राम्रो बजाउनेमा पर्थेँ त्यति बेला गाउँमा। मेरो दाजुहरू चाहिँ देउसी भैलोहरू खेल्न गाउँमै जानुहुन्थ्यो प्रायः, सहरमै लागे पनि। उहाँहरू चाहिँ देउसी भैलो खेल्ने क्रममा मादल बजाउनेमा चाहिँ म हुन्थेँ जहिले पनि। उहाँहरूले दाईहरूले गाउनुहुन्थ्यो, मैले मादल बजाइदिन्थेँ। जस बच्चामै एउटा टाइमिङको राम्रो आइडिया छ भन्थ्यो त्यति बेला मलाई। अहिले त्यही कारणले गर्दा अहिलेसम्म पनि सजिलो भइरहेको छ होइन। त्यही क्रममा एउटा चाहिँ लगभग लगभग म 6-7 कक्षा पढ्दाखेरिको कुरा हो। हाम्रो घरमा क्यासेट प्लेयर थिएन। दाइले चाहिँ ठुलो दाजुले चाहिँ एउटा वाकम्यान लिएर आउनुभयो चाहिँ, लाउरे हुनुहुन्थ्यो, इन्डियाको लाउरे। उहाँले चाहिँ वाकम्यान लिएर आएपछि त्यो वाकम्यान चाहिँ मैले चाहिँ क्यासेट हालेर बजाउँदाखेरि यति आनन्द लाग्यो, त्यो म एकछिन पनि छोडिनँ त्यसलाई। सधैँ आफ्नै साथमा राख्ने, सुत्दा पनि आफूसँगै राख्ने, सिरानीमै राख्ने, बजाए पनि नबजाए पनि मेरो पकेटमै राखेर हिँड्ने होइन। दाइले चाहिँ त्यो भनौँ न त्यति हुरुक्क गरेको देखेपछि उहाँले त्यो ल तैँले नै बजायो भनेर छोडिदिनु भयो मलाई ठुलो दाजु सुखराम विश्वकर्मा। अहिले जो रिटायर भएर पनि हामी सँगसँगै नै काम गर्छौँ अहिले पनि, अहिले चाहिँ सहकारी नै भइरहेको छ हरेक म्युजिकमा होइन। उहाँले चाहिँ मलाई त्यो छोडिदिएपछि म यति खुसी भएँ कि त्यो म एकदम मसँग सीमा नै छैन खुसीको त्यो त्यति बेला कि त्यो वाकम्यान चाहिँ मेरै आफ्नो बनाउन पाउँदा कि त्यति बेला। अनि त्यस पछाडि दाइ चाहिँ जुन पल्टनमा जानुभयो, छुट्टी सिद्धिएपछि जानुभयो। अनि त्यस पछाडि मेरो काम सुरु भयो कि अब त्यसले फुकालेर नयाँ नयाँ त्यसलाई मोडिफाई गर्ने काम सुरु भयो त्यस पछाडि होइन। किनकि दाइ हुँदै त्यो बनाएको भए पक्कै पनि गाली गर्नुहुन्छ भन्ने मलाई लागिरहेको थियो। दाइ जाँदा बित्तिकै मैले त्यो वाकम्यान फुकालेपछि अब मैले अब त्यसको ट्रेनिङ यताउता भनौँ सिक्ने कुराहरू त केही पनि थिएन गाउँमा। अनि मैले त्यो फुकालेपछि चाहिँ त्यसको मोटरको भाग पत्ता लगाएँ होइन, घुम्ने भाग चाहिँ ब्याट्री जोडेपछि त्यो घुम्दो रहेछ, एउटा सानो चाहिँ गोलो भाग हुँदो रहेछ, त्यो आफै पत्ता लगाएर वाकम्यानको त्यो निकालेँ, फुकालेँ वाकम्यानबाट होइन। त्यो निकालिसकेपछि मैले अनि सानो एल्मुनियम अब काठहरू विभिन्न कागजहरू पेपरहरू जोडेर चाहिँ एउटा ब्याट्रीबाट चल्ने गाडी बनाएको थिएँ, भित्र मोटरभित्र चाहिँ जोडेर। त्यो बनाएपछि चाहिँ एकदम आफूलाई नै एकदम छुट्टै नयाँ कुरा बनाएपछि आनन्द लाग्ने कि त्यो अरूलाई देखाउनको लागि, अरूलाई चाहिँ गाउँमा भनौँ न प्रचारको लागि गरे होइन कि आफूलाई आनन्द लाग्ने कि त्यसो बनाएपछि। आफू यसो बनाएको थिएँ, कता कता कताबाट दुई चारजना साथीहरूले देख्नुभएछ होइन। उहाँले चाहिँ यस्तो राम्रो अब ब्याट्री चल्ने गाडी बनायो गाउँमा भनेर चाहिँ निकै चर्चा भयो। तर पनि मैले चाहिँ त्यो फेरि फुकालेर फेरि अब भनौँ न त्यो देखाउने प्रदर्शनीमा चाहिँ त राख्ने काम त गरिनँ। फुकालेर फेरि कहिलेकाहीँ गीत सुन्न मन लाग्यो भने मोटर झिकेर वाकम्यानमा राखेर चाहिँ गीत सुन्दै हिँड्ने, कहिले फेरि गाडी चलाउन मन लाग्यो भने फेरि मोटर झिकेर त्यही फुकालेर फेरि गाडीमा हालेर चाहिँ फेरि गाडी चाहिँ गुडाउने, त्यस्तो टाइपले काम गर्थेँ मैले। यसै चाहिँ मोडिफायर धेरै गर्थेँ मलाई। एकदम कुनै पनि चिज चाहिँ नयाँ चिज आयो भने घरमा कहीँ खेलौनाहरू भयो भने त्यो फुकालेर चाहिँ नयाँ चिज बनाउन मन लागिहाल्ने, त्यस्तो टाइपको विभिन्न चाहिँ बनाउँथेँ। यसरी नै मेरो बाल्यकाल बित्यो। लगभग लगभग यसरी नै बितिसकेपछि त्यसपछि मेरो एसएलसी दिने बेला आयो। मेरो सबैभन्दा तनावयुक्त समय भनेको मेरो चाहिँ एसएलसीको बेला थियो। त्यति बेला गाउँबाट लगभग 3 घन्टा जति हिँडेर जानु पर्थ्यो एसएलसीको चाहिँ केन्द्र भनौँ न, परीक्षा दिने ठाउँसम्म जानलाई। त्यति बेला एसएलसी दिने क्रममा जुन परिवारमा एकदमै नराम्रो अवस्था थियो हाम्रो त्यति बेला। एउटा चाहिँ हाम्रो दाजुको एउटा छोरी भनौँ न भतिजी, हाम्रै उमेरको साथी, सँगै पढ्ने साथी, उसको चाहिँ निधन भयो। उसको चाहिँ एकदमै नराम्रो अवस्थाबाट भनौँ न एकदमै तनावबिच नै निधन भयो उसको चाहिँ, महिनौसम्म बिरामी परेर होइन। त्यो एकदमै तनावमा थियो। एसएलसीको समय एकदमै नजिक आइपुगेको थियो। त्यही अवस्थाको बिचमा पनि हामी निधन हुँदा बित्तिकै हामी चाहिँ गाउँ छोडेर चाहिँ एसएलसी दिन अर्कै गाविसमा जानुपर्ने भयो। त्यसमा स्वरूपा रसाइली जुन मेरो दिदी र म एउटै क्लास भएको हुनाले सँगसँगै बस्ने कुरा भयो होइन, 3 घन्टाको बाटोमा। अनि त्यस पछाडि हामी चाहिँ घर कहिले छोडेको बानी थिएन। मेरो स्वभाव भनेको पाहुना भएर कहीँ गएर बस्न पनि नमान्ने खालको स्वभाव थियो। घरमै बस्नुपर्ने, वल्लो पल्लो घरमा पनि त्यति धेरै म जाने थिइनँ होइन। नयाँ नयाँ कुरा बनाइराख्ने, आफै घरमा एक्लै बस्ने स्वभाव भएको हुनाले गाउँ छोडेर चाहिँ गइयो हामी त्यस्तो अवस्थाको तनावको बिचमा पनि। अनि एसएलसी दिनुपर्ने भएको हुनाले अनि त्यो क्रममा जाने क्रममा भनौँ न अब सबै सामान लत्ता कपडा आफू अब महिनौसम्म बस्नु पर्थ्यो एसएलसी दिन जाँदाखेरि। अनि स्टोभहरू चलाउने, अब ओढ्ने ओछ्याउने सबै खानेकुराहरू चाहिँ अन्नहरू सबै लिएर चाहिँ हामी त्यो गाउँ अर्को गाउँमा गयौँ भनौँ न एसएलसी दिने ठाउँसम्म। त्यहाँ जाँदाखेरि चाहिँ एउटा सबैभन्दा जिन्दगीमा एकदमै नमजाको कुरा के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा विश्वकर्मा परिवार भएको हुनाले त्यो घरमा चाहिँ एउटा बस्न अलिकति अप्ठ्यारो हुने कुरा गर्नुभयो उहाँहरूले चाहिँ घरबेटी। फेरि उहाँ कसको हुनुहुन्थ्यो भन्दाखेरि फेरि सोही गाउँकै एउटा गाविस अध्यक्ष जस्तो मान्छे हुनुहुन्थ्यो होइन। उहाँको हामीलाई पनि सजिलो होला, घर यो परीक्षा केन्द्रदेखि नजिकै घर पनि होइन, घर पनि भएको हुनाले चाहिँ अब हामीले चाहिँ उहाँले त्यस्तो कुरा पक्कै उठाउनुहुन्न भन्ने हामीलाई लागिरहेको थियो होइन। एउटा समाजमा चाहिँ एउटा अगुवा मान्छे होइन, त्यस्तो घरमा पक्कै पनि समस्या पर्दैन, हामी उहाँकै घरमा बस्ने निधोले अर्कैले चाहिँ त्यो कोठा पनि बुक गरिदिएको थियो। तपाईँहरूले समस्या पर्दैन, उहाँको घर गाविस सदस्य घर भएपछि त्यहाँ बस्नुहोस् भन्नुभयो। किनकि कतिपय साथीहरू त अब आफ्नो चाहिँ परिचय ढाँटेर पनि बसे एसएलसी दिने क्रममा।
तर हामीले चाहिँ त्यो कहिले ढाँट्न चाहिँ मन लागेन होइन, त्यसो ढाँट्ने काम पनि कहिल्यै गरिएन हामी चाहिँ। त्यो गर्ने क्रममा एकदमै एसएलसी परीक्षा केन्द्रमा चाहिँ त गइयो हामी, तर चाहिँ त्यहाँ उहाँले चाहिँ बस्न नमिल्ने भनेपछि भोलिपल्टै हामी फर्किनु पर्ने भयो घरमा। अनि एकदमै भनौँ न यो स्कुलको घरदेखि कहिल्यै बाहिर नछोडेको बानी, हामी घरमा आएपछि आमाको अगाडि आएर रोयौँ हामी होइन। आमाले चाहिँ अब हामी एसएलसी दिँदैनौँ, अब घरमा बस्न पनि पाइएन, हामीले चाहिँ अब सानो जात भन्ने भनौँ न त्यति बेला भनेर चाहिँ घरबाट अब एसएलसी दिँदैनौँ भनेपछि आमाले रुँदै हामीले भनेपछि आमाले चाहिँ सम्झाउनु भयो, होइन म गएँ अर्को ठाउँमा खोज्छु बरु कहीँ अलिक टाढै भए पनि घर होइन, यो परीक्षा दिनुपर्छ भनेपछि आमाले हामी अलि स्कुल जुन परीक्षा केन्द्र थियो केही टाढा, लगभग आधा घन्टा जति हिँडेर जानु पर्थ्यो होइन। त्यसो टाढाको घरमा चाहिँ बस्यौँ, त्यहाँबाट एसएलसी दिन जान्थ्यौँ। तर एकदमै पारिवारिक तनाव भनौँ न, जुन घरमा पारिवारिक चाहिँ तनाव हुँदाहुँदै र एउटा अर्को तनाव थपियो भनौँ न यो आफ्नो चाहिँ परिचयको कारणले। यो भएपछि चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ भर्ना गरेर जुन त्यो गाउँमा राखिदिएर आमा चाहिँ फर्किनु भयो। हामी चाहिँ त्यो बस्न पनि एकदम गाह्रो भयो भनौँ न, टाढाको चाहिँ अब त्यो पारिवारिक तनाव, पढ्न चाहिँ त्यो खासै ध्यान जान छोड्यो। हामी चाहिँ स्वरूपा र मैले चाहिँ के भन्यौँ भन्दाखेरि अब यो पास भयो भइहालिन्छ, भएन भने अब हामी पढाइ छोड्छौँ भन्नेसम्म पनि पुग्यौँ। त्यो एउटा चाहिँ त्यो बेलाको चाहिँ उमेर अनुसार होइन, त्यो खालको जुन पीडा हामीले भोगेको थियौँ त्यति बेला, त्यो सबै भनेर साध्य छैन अहिले होइन। त्यस पछाडि एसएलसी परीक्षा दियो, दुई भाइसँगै बसेर एसएलसी दियौँ। अनि रिजल्ट आउने बेलामा त्यति बेला 30 जनाले हाम्रो चाहिँ ब्याचमा एसएलसी दिएको थियौँ। त्यो बेला स्कुलको सबैभन्दा आशलाग्दो ब्याच भनेर मानिन्थ्यो हाम्रो ब्याचलाई होइन। सबै साथीहरू 101 थिए त्यति बेला, स्कुलले धेरै आशा गरेको ब्याच थियो हाम्रो। त्यति बेला पास हुने बेलामा जम्मा 3 जना मात्रै पास भयौँ एसएलसीमा। लकले चाहिँ के भयो साथ दियो भन्दाखेरि स्वरूपा र म दुवैजना पास भयौँ र एकजना लक्ष्मीकान्त शर्मा भन्ने साथी हुनुहुन्थ्यो। 3 जना मात्रै पास हुँदाखेरि चाहिँ यति आनन्द लाग्यो कि जुन हामी चाहिँ दुईजनाले नै बाचा गरेको थियौँ कि दिदी मैले नै भनेको थिएँ कि अब हामी एसएलसी दिँदैनौँ, किनकि हाम्रो मात्रै पीडा होइन, धेरैजनाको गाउँमा अहिले पनि छ त्यो होइन। जुन हामी चाहिँ एसएलसी अर्को गाउँमा गएर बसेर चाहिँ एसएलसी दिन पनि गाह्रो, किन सबैको घरमा बस्न पनि हामीलाई गाह्रो त्यति बेला भनौँ न। त्यो अप्ठ्यारो भएको हुनाले हामी अब पढाइ नै छोड्छौँ, पास भयो भइहाल्यो, भएन भने पढाइ छोड्छौँ भन्ने समय पुगेका थियौँ हामी। तर भाग्यले चाहिँ हामी दुईजना पास भयौँ र एकजना साथी मात्रै भएको हुनाले एकदमै त्यस पछाडि चाहिँ स्कुलको लाइफ टुङ्गियो, मेरो गाउँको बसाइ पनि टुङ्गियो त्यस पछाडि एसएलसी दिएपछि। त्यस पछाडि पोखरामा आएँ म, बिबी दाई पोखरामा सङ्गीतमै स्ट्रगल गर्नुहुन्थ्यो भनौँ न, सङ्गीतमै राम्रै एउटा ख्याति कमाइसक्नु भएको थियो पोखरामा एउटा क्षेत्रीय स्तरमा। उहाँसँग आएर सँगै बस्न थालेँ पोखरामा आएर, स्वरूपा म सँगै आएर पोखरामा सुरु गऱ्यौँ। त्यस क्रममा पोखरामा आउँदा बित्तिकै म पोखरामा आएको भोलिपल्ट नै दाजुले चाहिँ अब कोठामा एक्लै छोडेर कता आफ्नो काममा जानुहुन्थ्यो। मलाई एकदम खाली बस्न मन नलाग्ने, कहिले पनि छटपट्टि भइहाल्ने। भोलिपल्ट आएर उहाँको खाटमुनि, सुत्ने खाटमुनि एउटा क्यासेट प्लेयर थियो, एउटा भिनाजुले दिएको बिग्रिएको क्यासेट प्लेयर रहेछ एउटा होइन। अनि त्यो क्यासेट प्लेयर फुकालेर मैले झ्यामझुम यताउता स्क्रुड्राइभर खोजेर पोखरामै भोलिपल्टै रिपेयर गरिदिएँ त्यो होइन। बज्ने बनाएर चाहिँ टक्क माथि र्याकमा राखिदिएपछि दाइ यति खुसी हुनुभयो कि तँ चाहिँ पढाइको सिलसिलामा तँ चाहिँ अब यो टेक्निकल लाइनमै लाग्नुपर्छ भनेर चाहिँ त्यसको एक दुई दिनपछि नै भर्ना गरिदिनु भयो मलाई इलेक्ट्रोनिक्सको रिपेयरिङ सेन्टर एउटा बिबी दाइको साथीको एउटा थियो, दिपेन्द्र भन्ने गुरु हुनुहुन्थ्यो मेरो एकजना, उहाँकोमा गएर म सिक्न थालेँ। त त्यति बेलै जस त्यति बेलै मेरो रहर चाहिँ विशेष चाहिँ प्राविधिकमै रहर भएको हुनाले र सङ्गीत फुर्सदको समय दाइसँगै सङ्गीतमा बस्थेँ, हार्मोनियमहरू बजाउँथेँ त्यति बेला मैले। दाइले कहिलेकाहीँ गाउने, मैले बजाउने, दाइको स्टुडेन्टहरू आउनुहुन्थ्यो चाहिँ बिबी दाइसँग सङ्गीत सिक्नको लागि, उनीहरूसँगै बसेर मैले प्र्याक्टिस गर्ने, कतिपय स्टुडेन्टहरूलाई मैले नै सिकाउँथेँ कतिपय हार्मोनियमहरू त्यस्तो त्यस्तोहरू त होइन। जस त्यति बेला राम्रै थियो म्युजिकमा। त्यति बेला नै भर्खर पोखरा आउँदा बित्तिकै नै एउटा साङ्गीतिक कार्यक्रममा एउटा तेजमान भन्ने साथी हुनुहुन्थ्यो, उहाँको कलेजमा प्रोग्राम रहेछ। त्यति बेला चाहिँ हार्मोनियम बजाइदिनको लागि चाहिँ बिबी दाइले चाहिँ मलाई पठाइदिनु भयो त्यति बेला होइन। मेरो जहाँसम्म लाग्छ पहिलो औपचारिक चाहिँ साङ्गीतिक सुरुवात त्यही दिनलाई मान्छु मैले। उहाँको चाहिँ कलेजमा चाहिँ म चाहिँ उहाँले गाउनेमा हार्मोनियम बजाइदिन म गएको थिएँ त्यति बेला। सानो 16 वर्षको चाहिँ फुच्चे, सानो पनि मान्छे सानो ज्यानको थिएँ, मान्छेले नपत्याउने। त्यति बेला कलेजमा चाहिँ अरू साथीहरूले यो फुच्चे चाहिँ हार्मोनियम बजाउने फुच्चे को हो भनेर निकै चाहिँ ख्याल गर्नुभएछ। एकदम उत्साहपूर्ण चाहिँ मेरो सुरुवात भयो। पोखरामा चाहिँ बसाइको क्रममा मेरो कमर्समा भर्ना भएँ त्यति बेला। भन्न चाहिँ भनौँ न त्यो कमर्समा चाहिँ भर्ना भएँ, एसएलसी त्यति भने जस्तो राम्रो मार्क नआएको हुनाले अब इन्जिनियरिङ पढ्ने मेरो पहिलेदेखिको रहर, घरमा पनि अब इन्जिनियर बन्छस् भन्थे, गाउँले सबैले इन्जिनियर बन्छस् भनेको हुनाले जुन एसएलसीमा त्यति राम्रो नआएको हुनाले चाहिँ मैले अब प्राइभेट कलेज पढ्न त सक्ने हैसियत थिएन, पारिवारिक अवस्था, सरकारीमा चाहिँ नाम निकाल्न चाहिँ मलाई सम्भव भएन त्यति बेला। अनि म कमर्स पढ्न थालेँ। कमर्स चाहिँ त्यति बेला कमर्स भर्ना मलाई कमर्सको बारेमा त्यति राम्रोसँग थाहा पनि थिएन, त्यसमा के पढाइ हुन्छ भन्ने कुरा मलाई त्यति राम्रोसँग आइडिया थिएन। अनि त्यस पछाडि म भर्ना भएर भर्खर गाउँमा गएको थिएँ। एकजना उदित भन्ने दाजु हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ उहाँले चाहिँ भन्नुभयो केमा पढ्न लाग्यो भन्नुभयो। उहाँले चाहिँ म कमर्समा भर्ना भएर आएँ पोखरामा गएर भने। अनि उहाँले भन्नुभयो कि तिमीले किन कमर्स पढेको, तिमीले कामै छैन त्यो कमर्स पढेर, इन्जिनियर पढ्न पर्ने मान्छे त्यो भनेर उहाँले सुरुमै त्यो पहिलो इम्प्रेसन नै मेरो त्यो भएपछि मैले कलेज पढ्न पनि त्यति धेरै जाँगर लाग्न छोड्यो मलाई। हुन जनतन पास त गरेँ तर त्यति जाँगरले पढिनँ मैले, अरू कुरामै ध्यान हुन्थ्यो मेरो। त्यसो भएपछि पोखरामै बसेर एउटा साङ्गीतिक समूह स्थापना गऱ्यौँ हामीले, हाम्रो साथीहरू मिलेर, त्यति बेलाकै समकालीन साथीहरू थियौँ। कोशी साङ्गीतिक समूह भन्ने थियो, त्यसमा मैले विशेष गरी किबोर्ड बजाउँथेँ, तबला अनि कहिलेकाहीँ गीत पनि गाउँथेँ। त्यसरी मेरो साङ्गीतिक औपचारिक रूपमा सुरु भएको। त्यसको चाहिँ 2 वर्षपछि 2060 सालमा सबैभन्दा चाहिँ जिन्दगीको नयाँ जीवन सुरु भयो मेरो। आदरणीय दाजु नारायण रायमाझी दाजु हुनुहुन्थ्यो, सङ्गीतकार गायक होइन, हाम्रो चाहिँ अब अहिले चलचित्र निर्देशक। उहाँले चाहिँ बीबी दाईले चाहिँ एउटा काठमाडौँ निमन्त्रणा गर्नुभयो। उहाँले चाहिँ आफ्नो रेकर्डिङ स्टुडियोमा, त्यति बेलाको रिमा रेकर्डिङ स्टुडियो भनेको चाहिँ भयङ्कर ख्यातिप्राप्त क्यासेट कम्पनी भनौँ न, ठुलो एकदमै देशभरि नै धेरै राम्रो ख्याति कमाइसकेको। अनि त्यसमा बीबी दाई चाहिँ जाने भनिसकेपछि म बीबी दाईसँगै काठमाडौँ छिरेँ होइन, उहाँसँगै अब केही गर्छु काठमाडौँमै बस्छु भनेर। अनि बीबी दाईसँग छिरेपछि रिमा रेकर्डिङमा बीबी दाई आबद्ध हुनुभयो नारायण रायमाझी दाईले निमन्त्रणामा। अनि उहाँले चाहिँ रिमा आफ्नै स्टुडियो जुन रिमा रेकर्डिङ स्टुडियो छ नि, त्यहाँ लिएर उहाँले चाहिँ एउटा जागिरेको रूपमा चाहिँ म्युजिक एरेन्जरको रूपमा चाहिँ राखेपछि म पनि दाजुसँग चाहिँ स्टुडियोमा एक दुईचोटि यसो गएको थिएँ। गएपछि अब मेरो बारेमा दाजुले बीबी दाईले कुरा गरिदिनु भयो नारायण दाईसँग, ऊ मेरो भाइ हो, म्युजिकमा राम्रो रुचि राख्छ, रिपेयरिङहरू यताउता पनि गर्छ भनेपछि नारायण दाईले एक दुईवटा चाहिँ बिग्रेको पुरानो हेडफोन, क्यासेट डेक, माइक्रोफोनहरू बिग्रेको निकालिदिनु भयो। अनि मैले चाहिँ भनौँ न मिल्नेसम्म जति चाहिँ म रिपेयर गरिदिएँ, सबै हेडफोनहरू बनाइदिएपछि उहाँ यति खुसी हुनुभयो कि मलाई चाहिँ अब त्यही स्टुडियोमै एउटा चाहिँ काम सम्हालेरै बस्नको लागि उहाँले आदेश दिनुभयो। त्यति बेला रिमामा दुईवटा रेकर्डिङ स्टुडियो थियो, एउटा तिनवटा थियो त्यति बेला। दुईवटामा चाहिँ एकजना हाम्रो राजकुमार बगर दाई हुनुहुन्थ्यो एउटा स्टुडियोमा भने, अर्कोमा देहरादुनको साथी हुनुहुन्थ्यो अमित जोशी भन्ने। उहाँले चाहिँ एक एकवटा स्टुडियो चलाइराख्नु भएको थियो, एउटा स्टुडियो चाहिँ खाली थियो एउटा राम्रो टेक्निसियनको अभावमा। उहाँले त्यो स्टुडियो अब तिमीले सम्हाल्न सक्छौ, अब यसमै प्र्याक्टिस गर भन्नुभयो नारायण दाईले। अब उहाँहरूको राजकुमार दाई अनि हाम्रो अमित जोशीको दाईहरूको चाहिँ अब उहाँको सँगसँगै सहकार्यमा मैले त्यो नयाँ स्टुडियोमा सुरु गरेँ। मैले काम सुरु गर्दा बित्तिकै नै मैले चाहिँ धेरै काम चाहिँ सम्हाल्ने भइसकेको थिएँ त्यति बेला। उहाँ चाहिँ यति खुसी हुनुभयो कि उहाँले चाहिँ मेरो काम गराइदेखि धेरै प्रभावित भएर उहाँले पछि चाहिँ व्यावसायिक रूपमा रेकर्डिङ काम छोडिसकेपछि उहाँले एकलौटी रूपमा रिमा रेकर्डिङको सम्पूर्ण काम मेरो जिम्मामा लगाइदिनु भयो। किनकि म त्यस पछाडि जुन त्यत्रो नाम चलेको प्रतिष्ठित एउटा क्यासेट कम्पनी भनौँ न, रेकर्डिङ कम्पनी, सम्पूर्णको प्राविधिक काम मेरो हातमा आइपुग्यो। त्यसको एक्लो प्राविधिक भएँ म त्यस पछाडि। अनि सबै बोझ आइपुगेपछि काम त जसरी पनि गर्नुपर्ने थियो होइन। त्यस सँगसँगै एउटा प्रविधि पनि चेन्ज भयो, रेकर्डिङमा एउटा छुट्टै प्रविधि विकास भयो त्यसरी, जुन डिजिटल नै थियो छन त होइन, तर पनि एउटा रेकर्डिङ प्रविधिमा एउटा कम्प्युटर प्रविधिको सुरुवात भयो, सफ्टवेयर प्रविधि होइन। सुरुवातदेखि नै हामीले काम गरेको थियो चाहिँ प्रविधिको। त्यो भर्खर प्रविधि पनि नयाँ पनि आउने, अनि म चाहिँ रिमाको चाहिँ एक्लो प्राविधिक पनि हुने होइन। त्यत्रो रिमा जस्तो प्रतिष्ठित कम्पनीमा मैले एक्लै कार्यभार एकदमै गाह्रो सुरुमा भनौँ न, म सोधेर अरूलाई चाहिँ सोध्नको लागि पनि मान्छे कोही थिएनन् त्यति बेला, किनकि त्यो सिस्टममा काम गर्ने कोही पनि थिएनन् होइन। रातभरि बसेर म प्र्याक्टिस गर्थेँ त्यो कम्प्युटरमा होइन, रेकर्डिङ मिक्सिङको प्रविधिको बारेमा रातभरि चाहिँ बसेर चाहिँ त्यसको प्र्याक्टिस गरिरहन्थेँ भने दिउँसो स्टुडियोको सम्पूर्ण कामहरू गर्थेँ मैले। त्यो बेला मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ, काम गरेँ। जुन आफ्नो बाध्यता भनौँ न, आफ्नो चाहिँ अब कर्तव्य नै भइसकेपछि एकदम परिस्थितिले पनि सबै काम सिकायो त्यति बेला। उहाँ नारायण दाइले धेरै कुरा गाइड गर्नुभयो त्यति बेला मलाई। अनि त्यो धेरै काम गर्ने भइसकेपछि त्यति बेला चाहिँ राम्रै ख्याति भयो भनौँ न, मेरो चाहिँ सबैले चाहिँ चर्चा गर्न थाले, किनकि मैले चाहिँ त्यो प्रविधिमा काम गर्ने, जुन सफ्टवेयर प्रविधिमा रेकर्डिङ मिक्सिङ गर्ने त्यति बेला अरू मान्छे त्यति थिएनन्, अलि फरक प्रविधि थियो अरू ठाउँमा। अनि सबैले मलाई एकदम राम्रो रेस्पोन्स गरे, किनकि धेरै फ्यासिलिटी लिन सकिन्थ्यो हामी प्रविधिमा। कम्प्युटरबाट जुन बेसुरा गायकहरू चाहिँ को पनि मैले सुर मिलाइदिने जुन सफ्टवेयरहरू चाहिँ भनौँ न खोजीनीति गरेर चाहिँ त्यो चाहिँ गर्दाखेरि चाहिँ त्यो बनाइदिँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ त्यति बेला पत्याएन, सुरु सुरुमा हाँसेर उडाउँथे त्यति बेला, ल तिमीहरू गीत गाऊ म सुर चाहिँ म मिलाइदिन्छु कम्प्युटरबाट भन्थेँ मैले त्यति बेला होइन। भनेपछि कलाकारहरूले चाहिँ हाँस्थे, त्यति कम्प्युटरबाट पनि सुर मिलाउने चिज हो भनेर चाहिँ त्यति बेला चाहिँ सुरुमा पत्याएनन्। अहिले अब सबै ठाउँ स्टुडियोमा त्यस्तो काम हुन्छ अहिले प्रायः होइन। त्यति बेला चाहिँ मैले त्यसरी चाहिँ खोजिनीति एकदमै गर्नुपर्ने हरेक कुरा, सफ्टवेयर पनि नयाँ नयाँ प्रविधि के आयो, जस्तै एरेन्जिङमा पनि त्यति बेला नै म म्युजिक एरेन्जको काम पनि गर्थेँ त्यति बेला होइन। सफ्टवेयरमा भर्खर भर्खर सिस्टम आइपुगेको थियो, कम्प्युटरमा एरेन्ज गर्छु भन्दा मान्छेहरू चाहिँ पत्याउँदैन थियो त्यति बेला, एकदम हाँस्थे कि मानिसहरू कहाँ कम्प्युटरमा पनि हुन्छ भन्ने कुरा गर्थे। तर पनि मैले चाहिँ नयाँ नयाँ एकदम भनौँ न के के आयो प्रविधि एकदमै रात रात दिन बसेर खटेर म चाहिँ एकदम कोसिस गरिरहन्थेँ। त्यही क्रममा चाहिँ एकदम राम्रो चाहिँ रेस्पोन्स गर्नुभयो होइन, सबैको प्रशंसा पनि राम्रो पाएँ म त्यति बेलादेखि नै। एकदमै प्रोफेसनल्ली बिजी नै हुन थालेँ म लगभग 17-18 वर्षदेखि रेकर्डिङमा सुरु गरेपछि सुरुवातदेखि नै म एकदमै फुर्सदै कम हुने भयो कि आफ्नो लागि पर्सनल टाइम निकाल्न पनि गाह्रो भयो मलाई त्यति बेला। त्यो क्रममा चाहिँ विभिन्न प्रशंसा जुन कलाकारहरू भनौँ न जुन सङ्गीतकर्मीहरूबाट राम्रो प्रशंसा पाएको हुनाले म काममा चाहिँ एकदमै भुलेर काम गर्थेँ, अरू चाहिँ मलाई मतलब हुँदैन थियो त्यति बेला। त्यही क्रममा विभिन्न सम्मानहरू चाहिँ पनि पाएँ त्यति बेला मैले। जुन इमेज अवार्ड 2067 सालमा मेरो पहिलो इमेज अवार्ड हो, मेरो चाहिँ अवार्डमै पहिलो भन्नुपर्छ होइन, best recording mixing of the year भनेर चाहिँ 2067मा अवार्ड पाएँ। त्यसको अर्को साल फेरि इमेज अवार्डबाटै दोस्रो अवार्ड पनि पाएँ मैले त्यही विधामा। फेरि तेस्रो वर्ष पनि त्यही अवार्ड चाहिँ मैले फेरि तेस्रो वर्षको पनि त्यो विधामा अवार्ड पाएँ। लगातार 3 वर्ष चाहिँ इमेजबाट चाहिँ मैले त्यसरी पाएको थिएँ होइन, कामको कदर गर्दै। त्यसबाहेक अरू Bindabasini music award, music Khabar award होइन, लोकदोहोरी अवार्ड, म्युजिक अवार्डहरू लगायत चाहिँ विभिन्न अवार्डहरू पनि पाएको छु मैले। अनि त्यस पछाडि विभिन्न सम्मानहरू पनि गर्नुभयो त्यो बेलामै, लगभग 67 सालतिर, 66-67 सालतिर होला, लोकबाजा सङ्ग्रहालय, राष्ट्रिय लोकबाजा सङ्ग्रहालयबाट एउटा चाहिँ नेपाली लोप हुन लागेको वाद्ययन्त्रहरू भनौँ न, वाद्य सामग्रीहरूलाई एउटा मोडर्नाइज, एउटा परिमार्जन गरेर आधुनिकीकरण गरेर रेकर्डिङ मिक्सिङमा भनौँ न प्रयोग गरेर त्यस्तो बाजाहरूलाई एउटा चाहिँ जगेर्ना गर्ने काममा ठुलो टेवा पुर्याएको भनेर उहाँले चाहिँ विशेष सम्मान पनि गर्नुभयो मलाई। लोकबाजा सङ्ग्रहालय लगायत अन्य हाम्रो सत्यवती कला केन्द्रको सम्मान पनि लिएको थिएँ मैले, एउटा सङ्गीतको प्राविधिकको चाहिँ भनेर। एउटा मुमताज मल्टिमिडिया भन्नेले पनि मलाई एउटा पर्दा पछाडिको एउटा भनौँ न प्रतिभा भनेर सम्मान गर्नुभएको थियो यही सालमै। यस्तै यस्तै सम्मानहरू चाहिँ जस पाइरहेको छु, एकदमै खुसी लाग्छ। नेपाली गीत सङ्गीतमा चाहिँ केही गर्न चाहिँ एकदमै अझै प्रेरणा मिलिरहेको छ मलाई। म कहाँ यो क्षेत्रमा काम गरेर मलाई एकदमै एकदमै हौसला भइरहेको छ। मलाई अहिलेसम्म लगभग 60 सालदेखि अहिलेसम्म लगभग 13-14 वर्ष हुन लाग्यो लगभग। यति वर्षमा कहाँ आइपुग्दा पनि मलाई अझै जुन भनौँ न एउटा वितृष्णा होइन कि अझै नयाँ गर्नुपर्छ, मैले धेरै कुरा गर्नुपर्छ, मेरो जिम्मेवारी धेरै छ, नेपाली गीत सङ्गीतको लागि चाहिँ धेरै काम गर्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै सधैँभरि त्यस्तो चाहिँ भनौँ न घचघच्याइरहन्छ मेरो चाहिँ मनले। त्यो भएको हुनाले मेरो बाँचुन्जेल यही क्षेत्रमा काम गर्न सकौँ, यसको चाहिँ म एकदमै यसको सङ्कल्प गर्छु। अर्को कुरा अनि मलाई चाहिँ अब जति पनि सिकेँ मैले यी सबै कुराहरू चाहिँ मेरो आफ्नै मिहिनेतबाट सिकेको थिएँ। धेरै कुरा चाहिँ आफै एक्लै अनुसन्धान गर्थेँ मैले। त्यसै मैले अलिकति थ्योरी पनि अझै राम्रो बुझ्नुपर्छ भन्ने हिसाबले मैले साउन्ड सम्बन्धी नै विशेष एउटा भनौँ न कलेजहरू एउटा जुन एकाडेमिक चाहिँ क्लासको खोजीमा भएँ। त्यही क्रममा मैले चाहिँ कुरा बुझ्दै जाँदाखेरि चाहिँ एउटा ओस्कार कलेजमा पढाइ हुँदो रहेछ, अडियोग्राफीमा जुन ब्याचलर स्नातक तहको अध्ययन हुँदो रहेछ, त्यहाँ गएर भर्ना पनि भएँ होइन। भर्ना भइसकेपछि जुन मैले आफ्नो भने जस्तो सब्जेक्ट भएको हुनाले समय त एकदमै कम निकाल्न पाएँ। त्यसमा पनि एकदम अफिसको कामले एकदमै कम फुर्सद हुन्थ्यो, तर पनि एकदम भनेर बल्ल बल्ल गरेर चाहिँ त्यसबाट समय निकालेर चाहिँ ब्याचलर पनि स्नातक तह पनि त्यहाँबाट उत्तीर्ण गरेँ, जुन बिएफएस भन्छ होइन। बिएफएस चाहिँ हाम्रो अडियोग्राफीमा हो, त्यो चाहिँ ब्याचलर अफ फिल्म स्टडी भन्छ त्यसलाई होइन। त्यो गरेपछि अहिले चाहिँ मलाई अलिक केही आनन्द भएको छ भनौँ न, काम गर्न पनि केही सजिलो भएको छ। एउटा चाहिँ सैद्धान्तिक पनि अझै पाठ्यक्रममै पढ्न पाएपछि यसले अझै नेपाली गीत सङ्गीतको लागि केही काम गर्न सक्छु भन्ने अझै आत्मविश्वास बढेर आएको छ। यस्तै यस्तै कुरा त्यस क्रममा अब गीत सङ्गीतको कुरा गर्नु पर्दाखेरि मैले चाहिँ लगभग लगभग 63 सालतिर रेडियो नेपालबाट आधुनिक गीतमा सङ्गीत स्वर परीक्षा दिएर चाहिँ सङ्गीतको पनि स्वर परीक्षा पास गरेको थिएँ। त्यसबाहेक लगभग 62 सालतिर एउटा एल्बममा गीत गाएको थिएँ, बिबी दाईको एल्बम थियो, लोकपप गीत थियो एउटा, मूलको पानी भन्ने। त्यति बेला राम्रै मन पराइदिनु भएको थियो। त्यति बेला बिचमा कार्यव्यस्तताले गर्दा धेरै गीत सङ्गीतमा काम गर्न सकिनँ, तर पनि थोरै थोरै कहिलेकाहीँ गाउँथेँ, कहिलेकाहीँ गीत कम्पोज पनि गर्थेँ, कहिलेकाहीँ म्युजिक एरेन्जको काम गर्थेँ होइन। रेकर्डिङ मिक्सिङ त मेरो अब पेसा नै भयो अहिलेसम्म, करिब लगभग 10,000मा बढी रेकर्डिङ मिक्सिङ गरिसकेँ होला गीतहरू। अहिले पनि एकदमै फुर्सद एकदमै कमै हुन्छ, महिनौसम्म के हुन्छ कामको गर्नको लागि। मलाई आशा छ कि म बाँचुन्जेल जिन्दगी चाहिँ मेरो गीत सङ्गीतमै समर्पित छ र जिन्दगीभर यही क्षेत्रमै काम गर्न सकौँ। अब यो क्षेत्रमा चाहिँ म लगभग यति वर्ष भयो लागेको होइन, काम गर्दाखेरि एकदमै उत्साहले रूपमै अगाडि बढिरहेको छु र नयाँ प्रतिभाहरू पनि हुनुहुन्छ, कोही नयाँ प्राविधिक भनौँ न यो क्षेत्रमा जुन सङ्गीतमा चाहिँ आउन चाहने धेरै नयाँ प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कहिलेकाहीँ सल्लाह सुझाव दिन्छु। र मैले के भन्न चाहन्छु भन्दा अलिकति मिहिनेत गर्नुपर्छ, जुन क्षेत्रमा पनि काम गर्दा मिहिनेत गऱ्यो भने सबै क्षेत्रमा राम्रो छ एकदमै। र नयाँ प्रतिभाहरूलाई अलिकति मिहिनेत गर्नुहोस् होइन, भनौँ न त्यो समयमा भनौँ न त्यसलाई अलिकति समय दिएर खोज अनुसन्धानमा लाग्नुहोस्। सबैभन्दा ठुलो कुरो चाहिँ इमान्दारिता हुनुपर्छ जेमा पनि होइन।
त्यो भन्न चाहन्छु। त्यति बेला मैले लगभग अहिलेसम्म 12-15 जना म्युजिक एरेन्जरहरू पनि भनौँ न एउटा उत्पादन गरेको छु। मसँग म्युजिक एरेन्जको रेकर्डिङ मिक्सिङ सिक्न आउने पनि धेरै हुनुहुन्थ्यो। अहिले पनि म चाहिँ नयाँ प्रतिभाहरू कोही रहर गरेको खण्डमा सिकाउँछु होइन, भनौँ न कोही यही क्षेत्रमा काम गर्न रहर छ, प्राविधिक क्षेत्रमा गीत सङ्गीतको काम गर्न रहर छ, के गरौँ भनेपछि मैले समय निकालेर कोसिस गरेर मैले चाहिँ उहाँहरूलाई चाहिँ बेला बेलामा सिकाउँदै पनि आएको छु। र नयाँ प्रतिभाहरूलाई पनि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ हामी चाहिँ सहयोग गर्न सक्छौँ। जस राम्रोसँग मिहिनेत हुनु पर्यो, ठुलो कुरो होइन, त्यो भन्न चाहन्छु। अनि अर्को कुरा मेरो अब आगामी योजनाको विषयमा अब जुन कार्यव्यस्तताले गर्दा जुन मैले अब गायनको चाहिँ मेरो एउटा विधा थियो, जुन बाल्यकालदेखि गीत गाउँदै आउँथेँ मैले, त्यसले त्यति निरन्तर धेरै दिन सकिरहेको छैन। अब तत्कालै लगभग केही महिनाभित्रमा एउटा आधुनिक गीत, पप गीतहरूको चाहिँ भनौँ न, र लोक पप गीत, सबै लोक सबै मिक्स टाइपको गीतहरू, फ्युजन टाइप सबै किसिमको समेटेर एउटा एल्बमको तयारी गरिरहेको छु। जहाँसम्म लाग्छ यो एल्बम चाहिँ मेरो पहिलो एल्बम हुनेछ मेरो। र म चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने यस्तै यस्तै अब मेरो चाहिँ भनौँ न जति गर्न सक्छु मैले गीत सङ्गीतमै गर्नेछु र राम्रा राम्रा आफ्नो चाहिँ भनौँ न सिर्जनाहरू पनि यहाँ समक्ष पस्किँदै जानेछु। र प्राविधिक क्षेत्रमा चाहिँ नेपाली गीत सङ्गीतको लागि एउटा चाहिँ स्तर वृद्धिको लागि भनौँ न कामहरू पनि गर्ने कोसिस गर्नेछु सधैँभरि। मेरो चाहिँ यो विश्वास छ कि सधैँभरि नेपाली गीत सङ्गीतमै रमाउनेछु। यति भन्दै मेरो छोटो भनौँ न यति भन्दै मेरो केही कुराहरू राख्न पाउँदा म एकदम खुसी लागेको छ। यसको लागि विशेष गरी हाम्रो लाइक नेपाल टिमप्रति म धेरै धेरै आभारी छु। मेरो चाहिँ भनौँ न यस्तो पर्दा पछाडिको व्यक्तित्वलाई लिएर यसरी आफ्नो केही कुरा राख्ने अवसर दिनुभयो, उहाँहरूलाई चाहिँ विशेष धन्यवाद र आभार प्रकट गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
प्राविधिक क्षेत्रमा गीत सङ्गीतको स्तर वृद्धिको लागि काम गर्नेछु, अझै राम्रा राम्रा गीत सङ्गीतहरू पस्किनेछु भन्ने विचार राख्छन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Like Nepal.com, leading the Nepalese entertainment.